भिडभन्दा बाहिर, त्यो सुरक्षा घेराभन्दा बाहिर निस्केर देखाओस् त, जुत्ताको माला र कालो मोसो तिनको चाहिँ शरीरमा परेन भने मेरो मुखमा थुक्दिनु। आज माओवादी कहाँ पुग्यो हेर्नुहोस् न। हिजो तपाईँको यो सत्ता 10 वर्षमा सत्ता परिवर्तन गरेर देखाएको माओवादी होइन, तर वास्तविकता के भयो त भनेको आज सडकमा छ नि त माओवादी, नाम निशान छैन। कसैले माओवादीको नाम लिएको सुन्नुहुन्छ अहिले? आफैले पनि आफ्नो अस्तित्व स्वीकार गर्न नसकेर एमालेसँग मिल्न गएको छ। यदि यो एमसीसी नेपालमा लागू भयो भने यसले हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रतालाई चाहिँ एकदमै नष्ट पारेर जान्छ र हामी अन्ततोगत्ता चाइनाले पनि हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, किनभने हाम्रो भूमि प्रयोग गरेर चाइना विरुद्ध खेल्छ नि त। हिजो राजालाई त संविधानभन्दा माथि भयो, निरङ्कुश भयो भनेर नेपाली जनताले अहिले चाहिँ परीक्षणकालमा अहिले साइड लगाएर राखेका छन् भने यिनीहरू को हुन् भने जे मन लाग्यो त्यही गर्ने। कुनै पनि हालतमा एमसीसी स्वीकार हुँदैन। यदि एमसीसी परियोजना नेपालमा जबरजस्ती लागू गर्न खोजियो भने फरक बाटोबाट अगाडिबाट सकेन भने पछाडिको ढोकाबाट एमसीसी पारित गर्न लागू गरियो भने पक्कै पनि यो देशमा फेरि अर्को चाहिँ जनयुद्ध सुरु हुन्छ। जनयुद्ध, म हिजोको जनयुद्धलाई त म जनयुद्ध भन्दै भन्दिनँ, किनभने अहिले हामी प्रष्ट भइसकेका छौँ नि त। हिजोको जनयुद्ध जनयुद्ध थिएन, कुनै हालतमा पनि पारित हुनु हुँदैन होइन। यो कुनै हालतमा भोलि मर्नु त छ नि त एक दिन, कुकुर मरेको जस्तो गरेर किन मर्नु? राष्ट्रको लागि शहीद भएर मरिन्छ। र जसले यो राष्ट्रघाती सम्झौतामा हस्ताक्षर गरेको छ र अझ यसलाई चाहिँ यो परिणाम दिनलाई, यसलाई चाहिँ मूर्त रूप दिनलाई जसले अब भूमिका खेल्छ तिनीहरू हाम्रो नजरमा परिसकेका छन्। हेर्नु, जसले यो एमसीसी पारित गर्न चाहिँ सपोर्ट गर्छ त्यो नेपाली होइन, त्यसलाई नेपालमा बस्ने अधिकार पनि छैन। हेर्नुहोस्।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार आदरणीय दर्शकवृन्द, अहिलेको समसामयिक परिस्थितिको बारेमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ सिर्जना वाग्लेजी, तपाईँलाई स्वागत छ।
धन्यवाद। नमस्ते।
तपाईँ सडकमा खुब देखिन्छ, किन जानुहुन्छ?
यो समयको माग हो।
हजुर, सडकमै जानुपर्छ?
कस्तो भने अब हामी सत्तामा छैनौँ एक, होइन, अब एउटा कार्यान्वयन गर्ने चाहिँ स्थानमा पुगिसकेका छैनौँ। अनि एउटा सचेत नेपाली नागरिक भइसकेपछि होइन, जति पनि हाम्रो चाहिँ यो देशभित्र भइरहेको विकृति होइन, देशभित्र भइरहेको चाहिँ एउटा राष्ट्रघाती कदमहरूको विरुद्धमा हामीले आवाज उठाउने भनेको सडक नै हो। त्यसकारण हामी निरन्तर रूपमा राज्यले गरेका राष्ट्रघाती कदमहरूको विरुद्धमा हामी सडकमै हुन्छौँ।
के लाग्छ, सरकारले गरेका हरेक काम गलत छन्, सडकमा निस्केर कराउन साथै राष्ट्रवादी भइन्छ त?
त्यस्तो होइन। सरकार केलाई भन्छौँ हामी? जनताको प्रतिनिधि हो नि त सरकार भनेको।
हजुर,
अनि तर तिनै जनताको आवाजहरू, जनताले आवाजहरू चाहिँ बुलन्द गरिरहँदा होइन, सरकारले गरे सबै सरकारले गरेको राम्रो कामहरू राम्रै हुन्छ भन्ने हुँदैन नि त होइन। सरकारले पनि कतिपय ठाउँमा चाहिँ खुट्टा कमाइरहेको हुन्छ, कतिपय चाहिँ डिसिजनहरूले चाहिँ जनताको हित विपरीतमा, यो देशको हित विपरीतमा गरिरहेको हुन्छ होइन। त्यो हित विपरीतमा सचेत नागरिकहरू चाहिँ सडकमा उत्रेर तिमीहरू यो ठाउँमा गलत छौ, यसरी सुध्रिनुपर्छ भनेर आफ्नो आवाजहरू उठाउनु त राम्रो कुरा हो नि, यसलाई पोजिटिभमा लिनुपर्छ।
अहिले छ नि जस्तो एमसीसी र नेपालको सीमाको दुईटा मुद्दा छ, राष्ट्रियतासँग जोडिएको कुरा भनेका छन् कतिले।
हजुर,
कतिले एमसीसी पास गरेर फरक पर्दैन, के फरक पर्छ त, सहयोग आउँछ, झन् त्यसलाई चाहिँ समाज विकास गर्न सकिन्छ भनेका छन्, होइन? तपाईँ के भन्नुहुन्छ?
एउटा कुरा नि, एमसीसी परियोजना जस्तो कुनै पनि विकसित देशले एउटा अल्प विकसित देशलाई अनुदान दिन्छ, सहयोग दिन्छ भने त्यो आफैमा गलत कुरा होइन। तर कुनै पनि एउटा निहित स्वार्थ बोकेर कुनै परियोजना अन्य कुनै देशमा चाहिँ लागू गरिन्छ भने पक्कै पनि एउटा त्यो देशको सचेत नागरिकले यसलाई गम्भीरतापूर्वक सोच्न जरुरी हुन्छ। जस्तो एमसीसी मिलेनियम कर्पोरेसन च्यालेन्ज भनेको के हो भन्दाखेरि होइन, यो चाहिँ एउटा इन्डो पेसिफिक डिजाइन अन्तर्गतको एउटा परियोजना हो, जुन कुरा अस्ति भर्खर मात्रै पनि नेपालका लागि अमेरिकी राजदूतले बोलिसक्नु भएको छ, यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको एउटा परियोजना हो भनेर बोलिसक्नु भएको छ। भनेपछि हाम्रो नेपालको परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त अनुसार असंलग्न परराष्ट्र नीति अन्तर्गत हामीले कुनै पनि सैन्य चाहिँ गठबन्धनलाई चाहिँ हामीले चाहिँ यसलाई प्रायोरिटी दिँदैनौँ, यसलाई यो हाम्रो चाहिँ परराष्ट्र नीति अन्तर्गत यो विरुद्धमा छ भनेर त हाम्रो संविधानले चाहिँ हामीलाई उल्लेख गरेको छ नि त। भनेपछि यो सैन्य परियोजनालाई चाहिँ हामीले चाहिँ कि एक्सेप्ट गर्नु हुँदैन भने त्यो अर्थमा पनि यो एमसीसी गलत छ। किनभने यदि यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको परियोजना हो भने कुनै हालतमा पनि एमसीसी परियोजना लागू हुनु हुँदैन। त्यसमा पनि के भनिएको छ भने जस्तो यो विद्युतीय प्रसारण लाइनलाई लिएर यसलाई चाहिँ अलिकति फोकस गरिएको छ होइन। विद्युतीय प्रसारण लाइन जुन हाम्रो मर्स्याङदी, कालीगण्डकी होइन, यी चाहिँ मेन ठुला परियोजना अन्तर्गतको बिजुलीलाई लगेर तपाईँको घुमाउरो पाराले तनहुँ, पाल्पा, बुटवल, रूपन्देही हुँदै तपाईँको चाहिँ गोरखपुरको एउटा नेसनल ग्रिडमा लगेर चाहिँ यसलाई चाहिँ जोड्ने भनिएको छ।
हजुर
भनेपछि यसमा रहस्य तपाईँले देख्नुहुन्न। किन रहस्य छ भन्दाखेरि तपाईँको कालीगण्डकी मर्स्याङदीमा चाहिँ उत्पादित विद्युतलाई लगेर तपाईँ सिधै तराईको क्षेत्रबाट लग्न सक्नुहुन्थ्यो नि त। किन तपाईँको घुमाउरो पाराले हाम्रो चाहिँ यो पहाडी इलाकाहरूलाई प्रयोग गरेर त्यहाँ पुर्याइयो? यसमा पनि रहस्य छ। फेरि अर्को कुरा, यो चाहिँ एमसीसी द्विपक्षीय सम्झौता भनिएको छ र फेरि त्यसमा सँगसँगै के भनिएको छ भने यसमा जब एमसीसी परियोजना चाहिँ पारित हुन्छ, जब त्यो लागू हुन्छ, त्यसमा चाहिँ भारतको चाहिँ अनुमति चाहिँ भारतको चाहिँ यसमा चाहिँ अनुमति लिनुपर्छ, भारतले यसलाई चाहिँ अनुमोदन गरेको हुनुपर्छ, भारतले सहमति जनाएको हुनुपर्छ भनिएको छ।
हजुर,
किन भनियो त? यसमा सरासर तपाईँ के देख्न सक्नुहुन्छ भने भारतलाई भारतको उपनिवेश बनाउन खोजिँदैछ यसलाई, नेपाललाई, नेपाली भूमिलाई एमसीसी परियोजना चाहिँ लागू गरेर होइन भने त त्रिपक्षीय सम्झौता भन्नु पर्थ्यो नि त, किन भनेन? भनेपछि त सरासर तपाईँले यसलाई चाहिँ भारतको उपनिवेश बनाएर नेपाललाई चाइना विरुद्ध खेल्ने यो अमेरिकी षड्यन्त्र हो। यसमा प्रष्ट हुन जरुरी छ। सम्पूर्ण नेपाली जनताहरू हुन त भनिरहनु भएको छ होइन, आफ्ना आवाजहरू उठाइरहनु भएको छ, सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूले पनि सपोर्ट गरिरहनु भएको छ होइन। एमसीसी गलत छ भनेर कतिले बुझेर सपोर्ट गर्नुभएको छ, कतिले नबुझिकन सपोर्ट गर्नुभएको छ। तर वास्तवमा जसले जसरी चाहिँ यो एमसीसी लागू हुनु हुँदैन भन्नुभएको छ त्यो साँच्चीकै सही भन्नुभएको छ। यदि यो एमसीसी नेपालमा लागू भयो भने यसले हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रतालाई चाहिँ एकदमै नष्ट पारेर जान्छ र हामी अन्ततोगत्ता चाइनाले पनि हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, किनभने हाम्रो भूमि प्रयोग गरेर चाइना विरुद्ध खेल्छ नि त। हामीले त छिमेकीको सम्बन्ध त हामीले त अटुट राख्नु छ नि त। तसर्थ यो एमसीसी परियोजना कुनै हालतमा पनि लागू हुनु हुँदैन।
कतिपयले भन्छन् नि त, यो जसले चाहिँ विरोध गरिरहेछ नि एमसीसी यो परियोजनाको बारेमा केही थाहा छैन, थाहा नभएर विरोध गरेको छ भन्छन् नि त।
हजुर, एकदमै मैले भनिसकेँ नि, कतिजनाले चाहिँ थाहा नभएर भन्नुभएको छ, कति अब अहिले त बोलिरहनु भएको छ, भीम रावलजीले पनि बोलिरहनु भएको छ, देव गुरुङजीले पनि बोलिरहनु भएको छ होइन। जसलाई चाहिँ यो राष्ट्रको चिन्ता छ उहाँहरूले बोल्नु भएको छ र केही केही कमल थापा जस्ता मान्छेहरूले पनि बोल्नु भएको छ कि जसले यो एमसिसीको विरोध गरिरहनु भएको छ उहाँ राष्ट्रघाती हो भन्नुभएको छ। मलाई एउटा मात्र चाहिँ पोइन्ट देखाउनुहोस्, हामीले राष्ट्रघाती चाहिँ उसको विरुद्धमा बोलिरहेका छौँ र तपाईँ राष्ट्रवादी भनेर एउटा मात्रै प्रमाण दिनुहोस् मलाई। हामी कसरी अराष्ट्रवादी भयौँ र तपाईँ कसरी राष्ट्रवादी हुनुभयो? किनभने जस्तो एमसिसीसँगै आउने कुराहरू छन् नि त, हामीले हेरेका छौँ नि त, जुन एमसीसी सम्झौता हस्ताक्षर जुन 17 सालमा भइसकेको छ, 2017मा यसको चाहिँ साइन भइसकेको छ होइन। तर त्यसमा के लेखेको छ एउटा त्यो बुक खोलेर पढ्नुहोस् तपाईँहरू एकचोटि, के लेखेको छ त्यसमा। त्यसमा प्रष्ट रूपमा देखिएको छ, प्रष्ट रूपमा चाहिँ त्यहाँका लेखा परीक्षणहरू अमेरिकी उसमा रहने होइन, यहाँका हाम्रा प्राकृतिक स्रोत सम्पदाहरू जुन ठाउँमा चाहिँ हाम्रो त्यो परियोजना लागू हुन्छ त्यो सब सम्पूर्ण चाहिँ त्यसको सम्पत्तिहरू अमेरिकी उसलाई चाहिँ अमेरिकी सरकारको हुने भनिएको छ। अनि तपाईँ कहाँ चाहिँ लेखेको छ भन्नुहोस् न, कुनै देशको भएको लेखा परीक्षण तपाईँको अन्य देशले गर्छ। अनि अर्को कुरा फेरि तपाईँको त्यो एमसीसी परियोजना लागू हुँदाका खण्डमा आयात गर्ने चाहिँ वस्तुहरू, निर्यात गर्ने वस्तुहरू जुन कुराहरू खरिद बिक्री गरिन्छ नि, त्यसमा कुनै पनि प्रकारले चाहिँ नेपाल सरकारले त्यसमा चेक जाँच गर्न पाउँदैन। भनेपछि त्यहाँ कति ठुलो रहस्य घुसेको होला तपाईँ आफै विचार गर्नुहोस् न।
तपाईँले भन्नु न त, जस्तो तपाईँहरूले विरोध गरिराख्नु भएको छ नि त, यो एमसीसी परियोजना पास भएपछि के हुन्छ त, देशमा के हुन्छ, कसरी जान्छ, कस्तो मोडलमा हुन्छ यो?
हजुर, एमसीसी परियोजना तपाईँ देख्न सक्नुहुन्छ, जुन जुन देशमा एमसीसी परियोजना भन्छु, इन्डो पेसिफिक रणनीति, आफ्नो सेना कुनै पनि एउटा चाहिँ एउटा अलि चाहिँ कमजोर राष्ट्रमा त्यो परियोजना देख्न त हामी भन्न देख्न त प्रश्न रूपमा देख्छौँ कसैले हामीलाई सहयोग गर्दैछ, त्यसमा उसको मात्रै छैन नि त, हाम्रो पनि करिब 13 अर्ब रुपियाँ हाम्रो लगानी छ, तर हाम्रो कुनै पनि चाहिँ त्यसमा स्वामित्व हुन्छ नि, कुनै पनि किसिमको हाम्रो अधिकार रहँदैन भन्नुभयो नि। त्यहाँभित्र रहेका कर्मचारी, इभन कर्मचारीहरूले कुनै गलत काम गरे भने होइन, हुन त यो संविधानको भन्न भनेको छ, संविधानका कुनै पनि धाराहरू विवादित भयो भने, त्यहाँका नियमावलीहरू विवादित भयो भने होइन, भयो भने पनि त्यो एमसीसी त्योभन्दा माथि हुन्छ, त्यो हालतमा पनि लागू हुन्छ भनेको छ। र सँगसँगै के भनेको छ भने उसले चाहिँ आफूले भने जस्तो तरिकाले त्यो एमसीसी लागू हुन सकिएन भने उसका इच्छाहरू पुरा गर्न सकिएन भने, उसले भनेका कुराहरू चाहिँ त्यहाँ लागू भएनन् भने रद्द गर्न सकिनेछ पनि भनेको छ। भनेपछि यति धेरै कुराहरू चाहिँ स्पष्ट रूपमा लेख्दा पनि हाम्रा यी चाहिँ गवार नेताहरू चाहिँ यसको उसमा लागू गर्नुपर्छ भनेर लागिरहेका छन् होइन। भनेपछि सरासर उनले अझ के भनेको छ त्यो एमसिसी धेरै कुराहरू छन् होइन। त्यसमा मोटामोटी भन्नुपर्दा अझ त्यसमा के भनेको छ भने ट्रेन जस्तो अमेरिकी सेनाहरूले मात्र त्यो एमसिसीको चाहिँ सुरक्षा गर्न पाउनुपर्छ भनेको छ। भनेपछि तपाईँ प्रश्न देख्नुहुन्न, अमेरिकी सेना कुनै पनि देशमा भित्रिँदैछ भनेपछि त हाम्रो असंलग्न परराष्ट्र नीति अन्तर्गत त यो त विरुद्धमा भयो नि त। आफ्नो राष्ट्रको परराष्ट्र नीति अन्तर्गतको विरुद्धमा रहेको चाहिँ एउटा परियोजनालाई पनि यिनीहरू मरिमेटेर यसको चाहिँ लागू गर्नुपर्छ भनेर लागिरहेका छन्।
एउटा कुरा के छ भने
भनेपछि त यो त एकदमै ठुलो इतिहासमा चाहिँ एकदमै ठुलो राष्ट्रघात हो। योभन्दा ठुलो राष्ट्रघात केही पनि हुन सक्दैन। यति मात्र कुरा होइन, एमसिसीभित्र धेरै कुराहरू छन्। यो त मोटामोटी रूपमा मात्रै मैले भनेको, यहाँ धेरै कुराहरू छन् जो हाम्रो संविधानभन्दा धेरै माथि रहेर त्यो परियोजना लागू हुन्छ। भनेपछि हाम्रो नेपालको संविधानभन्दा माथि को हुन्छ भन्नुहोस् न?
एउटा कुरा के छ भने नि, जस्तो भर्खरै बजेट सार्वजनिक भएको छ, बजेटभित्र पनि एमसिसी प्रवेश भएको छ, कतिले विरोध पनि गरेका छन् होइन। अब त्यो बजेटमा यसपालि के छ भन्दाखेरि जुनसुकै विदेशी नागरिकले नेपालमा काम गर्दाखेरि श्रम इजाजत लिनुपर्ने सिस्टम छ होइन।
हजुर हो,
त्यो भइसकेपछि त सरासरी अमेरिकन सेना आएर त खट्दैनन् होला नि त, त्यसको प्रक्रिया होला, बन्धन होला,
होइन एउटा कुरा नि, तपाईँ त्यो जुन एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने जुन एउटा बुक एउटा ऊ भएको छ नि त, त्यो सम्झौतामा प्रष्ट रूपमा लेखिएको छ। त्यही सम्झौतालाई लागू गर्ने हो नि त हामीले। त्यसमा के सुधारिनु पर्यो? फेरि अर्को कुरा त्यहाँ म के जानकारी गराउन चाहन्छु भने एउटा बुँदा के लेखिएको छ भने कुनै पनि तपाईँको चाहिँ यो धाउहरू विभाजित भएमा नेपालको चाहिँ दुईटा सरकारले, अमेरिकी सरकार र नेपाल सरकारले बसेर त्यसलाई चाहिँ परिमार्जन गर्न सकिनेछ पनि भनेको छ।
त्यो त गर्न सकिने भयो नि।
म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु यो नेपाल सरकारलाई, यदि अहिले पनि तपाईँहरूले चाहिँ एमसिसीको पैसा ल्याएर खानु भएको छैन भने कृपया एमसिसी सुधार्ने मात्र होइन, एकचोटि फेरि पनि गम्भीर भएर सोच्नुहोस्। राष्ट्रको चाहिँ हित उसमा, राष्ट्रको चाहिँ हित विपरीत तपाईँले कुनै पनि काम गर्नुभयो भने तपाईँ जनताको प्रतिनिधि हो। हिजो राजालाई त संविधानभन्दा माथि भयो, निरङ्कुश भयो भनेर नेपाली जनताले अहिले चाहिँ परीक्षणकालमा अहिले साइड लगाएर राखेका छन् भने यिनीहरू को हुन् भने जे मन लाग्यो त्यही गर्ने। कुनै पनि हालतमा एमसिसी स्वीकार हुँदैन। यदि एमसिसी परियोजना नेपालमा जबरजस्ती लागू गर्न खोजियो भने फरक बाटोबाट अगाडिबाट सकेन भने पछाडिको ढोकाबाट एमसिसी पारित गर्न लागू गरियो भने पक्कै पनि यो देशमा फेरि अर्को चाहिँ जनयुद्ध सुरु हुन्छ। जनयुद्ध, म हिजोको जनयुद्धलाई त म जनयुद्ध भन्दै भन्दिनँ, किनभने अहिले हामी प्रष्ट भइसकेका छौँ नि त। हिजोको जनयुद्ध जनयुद्ध थिएन। भारतले नेपालका चाहिँ तथाकथित माओवादीहरूलाई प्रयोग गरेर, तत्कालीन माओवादीहरूलाई प्रयोग गरेर नेपालमा अस्थिरता पैदा गर्नलाई उनीहरूले आफ्नो चाहिँ एउटा पात्रका रूपमा प्रयोग गरेर जनयुद्ध भनेर नाम दिएको मात्रै हो। यो कुरा अहिले सम्पूर्ण जनताले बुझिसक्नु भएको छ होइन। तर अब साँच्चीकै जनयुद्ध सुरु हुन्छ यदि एमसिसी परियोजना लागू भयो भने। हामी पछुताइरहेका छौँ, हिजो टनकपुर चाहिँ सन्धि गरेर पछुताइरहेका छौँ, महाकाली सन्धि गरेर पछुताइरहेका छौँ, भनेपछि फेरि अर्को राष्ट्रघात गर्ने सन्धि हामी पारित गर्न दिँदैनौँ कुनै हालतमा पनि। किनभने यो कोही पनि सचेत नेपाली नागरिकलाई, कोही पनि स्वाभिमानी नेपाली नागरिकलाई सही हुँदैन यो कुरा। भनेपछि के भने कसैको गुलाम भएर बस्नुहोस् होइन, होइन ठिक छ मलाई यो देशै बेचिदिउँ न, के भयो त, हाम्रो मात्रै किन टाउको दुखाइ, यो मेरो मात्रै देश हो र, बेचिदिउँ न। यो किन्छन् त अहिले शक्तिशाली राष्ट्रले किन्छन्, चाइनाले किन्छ अहिले हामीलाई, सक्छ नि त। होइन भने त कसैको गुलाम हुने यस्ता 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 राष्ट्रघाती सम्झौताहरूलाई किन अघि सार्ने? जो भन्न चाहिँ आफूलाई जनताको प्रतिनिधि भन्ने हो कि होइन भन्नुहोस् न। म जनताको प्रतिनिधि भन्छन्, जनताहरू चिच्याइ चिच्याइ भनिरहेका छन्, खबरदार यो चाहिँ एमसिसी पारित गर्नु हुँदैन, खबरदार भारतीय विस्तारवादले हामीलाई चाहिँ टाउकोमा टेक्यो, खबरदार यो युरेनियम चाहिँ नेपालमा युरेनियम अमेरिकी कम्पनीलाई नदे, चिच्याइ चिच्याइरहेका छन्। अहिले घरमा नेपाली जनतालाई कोरोनाको महामारीमा यो लकडाउन अझ थपेको थपै गरेर जनतालाई घरभित्र थुनेर राखेर यिनीहरूले जे पनि गर्ने, जस्तो पनि राष्ट्रघाती सम्झौता यिनीहरू गर्ने भनेपछि त
तपाईँलाई के लाग्छ त संसदबाट एमसिसी पारित हुँदैन?
पारित हुनु हुँदैन, कुनै हालतमा पनि पारित हुनु हुँदैन होइन। यो कुनै हालतमा भोलि मर्नु त छ नि त एक दिन, कुकुर मरेको जस्तो गरेर किन मर्नु, राष्ट्रको लागि शहीद भएर मरिन्छ। र जसले यो राष्ट्रघाती सम्झौतामा हस्ताक्षर गरेको छ र अझ यसलाई चाहिँ यो परिणाम दिनलाई यसलाई चाहिँ मूर्त रूप दिनलाई जसले अब भूमिका खेल्छ तिनीहरू हाम्रो नजरमा परिसकेका छन्। हेर्नुहोस्, किनभने हामी मरेका छैनौँ, हामीमा अझै हामीलाई इतिहास थाहा छ। अहिले इतिहास मेटाउन खोजेर हुन्छ र? हामीले इतिहास देखेका छैनौँ र तिनै पुर्खाको रगत हाम्रो शरीरमा अझै पनि बाँकी छ। यस्ता राष्ट्रघाती सम्झौताहरू गरेर पटक पटक हामीलाई इतिहासमा धिक्कार्ने काम गरिन्छ भने पक्कै पनि अब हामी छोड्नेवाला छैनौँ। यसरी नै सडकमै बरु जिन्दगी बितोस्, केही फरक पर्दैन, तर हाम्रो कार्यकालमा हामी बाँचुन्जेलसम्म अब आइन्दा हिजो जे जे भए भए हामी पछुताइरहेका छौँ, तर अब आइन्दा यस्ता राष्ट्रघाती सम्झौताहरू गरेर देशलाई कसैको गुलाम बनाउन दिने चाहिँ हामी कुनै पनि दिने पक्षमा हामी छैनौँ।
त्यत्रो धेरै सङ्ख्यामा चाहिँ जस्तो नेपाली काङ्ग्रेस पनि पक्ष नै छ, नेपाली काङ्ग्रेसकै पालामा आएको हो यो, होइन होइन, नेपाली काङ्ग्रेसकै पालामा आएको छ।
त्यो त गद्दार हो। नेपाली काङ्ग्रेसले जति कति राष्ट्रघात इतिहास हेर्नुहोस् न कति गरेको छ,
अब सत्ता पक्ष पनि धेरै छन्, त्यहाँनिर दुई तिहाईभन्दा बढी पुग्ला संसदको सङ्ख्या होइन यसलाई पारित गर्नमा। अनि तपाईँहरूको आवाज त्यहाँ कसरी मुखरित हुन्छ?
केही फरक पर्दैन। भोलि चुनाव हुँदैन, जनताको प्रतिनिधि हो नि त उहाँहरू, भोलि चुनाव हुँदैन, भोलि चुनाव हुन्छ। चुनाव भएपछि कसरी पत्ता साफ? आज माओवादी कहाँ पुग्यो हेर्नुहोस् न। हिजो तपाईँको यो सत्ता 10 वर्षमा सत्ता परिवर्तन गरेर देखाएको माओवादी होइन, तर वास्तविकता के भयो त भनेको आज सडकमा छ नि त माओवादी, नाम निशान छैन। कसैले माओवादीको नाम लिएको सुन्नुहुन्छ अहिले? आफैले पनि आफ्नो अस्तित्व स्वीकार गर्न नसकेर एमालेसँग मिल्न गएको छ। भनेपछि त जनताले त, जनता त सर्वेसर्वा हो नि त, सार्वभौम सत्ता जनता भनेको त देखाएको छ नि जनताले। अब माओवादी चुनाव गएर हेर्नुहोस् त, जिरो हुन्छ, जिरो माओवादी हो। त्यसरी नै भोलि अहिले दुई तिहाईको दम्ब देखाएर जसरी यी राष्ट्रघाती सम्झौताहरू पारित गर्दैछ नि एक एक गरेर, तपाईँ देख्न सक्नुहुन्छ। अस्ति भर्खर हामी चाहिँ यत्रो चाहिँ पुलिसका लाठी खाएर, पुलिसका चाहिँ करेन्टदेखि खाएर हामी भित्र प्रहरी हिरासतमा हुँदाखेरि हाम्रा आँखामा छारो हाल्नलाई अहिले एउटा नेपालको नक्सा सार्वजनिक गर्यो जुन पुरानै थियो। तर अहिले आएर हेर्नुहोस् त, सानो सुन नेपाली जनताको मुखमा चाहिँ बुझो लगाइदिएर यता राष्ट्रघाती सम्झौता पारित गर्नु खोज्दैछ भनेपछि त प्रश्न भयो नि त। हामीलाई त्यता अल्मलाएर वाहवाही बटुल्यो, हामीले समर्थन पनि गऱ्यौँ नि त, राम्रो काम गर्दा त ओहो प्रधानमन्त्रीज्यू तपाईँलाई सम्मान छ भनेर भन्यौँ। त्यो वाहवाही बटुलेर त अहिले त राष्ट्र अर्को ठुलो राष्ट्रघाती सम्झौता पारित गर्न खोज्दैछ भनेपछि त यिनीहरूलाई त हामीले त निरन्तर तपाईँ खबरदारी गरेन भने, निरन्तर रूपमा हामीले चाहिँ यिनका विरुद्धमा आवाज उठाएन भने त यिनले त जे पनि गर्ने रहेछ नि त। तपाईँ भन्नुभयो त सडकमा मात्रै किन भन्नुभयो नि, यसकारण हामी सडकमा छौँ के।
अहिले छ नि तपाईँहरू सडकमा निस्किनुहुन्छ, माइती घरमा जम्मा हुनुहुन्छ, पुलिसले पक्रिन्छ, लान्छ, बेलुका छोडिदिन्छ। अब यतिकै हुँदा हुँदै यो क्रम तपाईँहरूको चलिरहने, उता सरकारले यसलाई पास गरिदिन्छ, त्यस पछाडिको कदम के हुन्छ?
कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन। अब हिजो जे जे थियो मैले भनिसकेँ, हिजो जे जे गरे गरे, किनभने पासको कुनै हालतमा हुँदैन।
यो पास त हुन्छ नि त। हजुर,
किनभने तपाईँ देख्न सक्नुहुन्छ राष्ट्र बरु म राष्ट्र यो नेपाली होइन भन्दै हुन्छ के, जसले यो एमसिसी पारित गर्न चाहिँ सपोर्ट गर्छ त्यो नेपाली होइन, त्यसलाई नेपालमा बस्ने अधिकार पनि छैन। हेर्नुहोस्, आफूभन्दा सबैभन्दा ठुलो कुरो पहिला त मेरो राष्ट्र हो नि त। यो राष्ट्रै रहेन भने, यो देशै रहेन भने म कहाँको नेपाली, म के को नेपाली भन्नुहोस् न। अनि सबैभन्दा प्रमुख दायित्व भनेको त मेरो देशको रक्षा गर्नु हो नि त, मेरो देशको सार्वभौम सत्ताको रक्षा गर्नु हो नि त, मेरो देशको नागरिकको रक्षा गर्नु हो नि त। एउटा नालायक सरकार मेरो देशको नागरिकको संरक्षण गर्न सक्दैन भने, मेरो देशको सार्वभौम सत्ताको संरक्षण गर्न सक्दैन भने, मेरो देशको राष्ट्रियताको संरक्षण गर्न सक्दैन भने के को सरकार? त्यस्तो सरकारलाई सरकारमा बस्ने अधिकार त एक छँदै छैन हेर्नुहोस्, होइन? होइन त्यो भने उसलाई त नेपालमा बस्ने अधिकार पनि छैन कि नेपाली भन्ने अधिकार पनि छैन। होइन भने त्यति सोच आउँदैन। सिधा रूप प्रष्ट रूपमा भनेका कुराहरू छन् त्यहाँ, तपाईँलाई घुमाएर पनि भनिएको छैन, प्रष्ट रूपमा भनेका कुराहरू पनि उसले बुझ्न सक्दैन भने होइन, जहिले पनि आफ्नो व्यक्तिगत स्वार्थलाई चाहिँ मात्रै प्रायोरिटी दिन्छ, सत्ता प्राप्तिको लागि मात्रै प्रायोरिटी दिन्छ भने त्यस्तो मान्छेलाई सरकारमा बस्ने अधिकार हुन्छ? कदापि हुँदैन।
तपाईँको चाहिँ नि जस्तो अघि तपाईँले भन्नुभयो नि, जसले यसको पक्ष लिन्छन्, सपोर्टमा बोल्छन्, ती हाम्रो नजरमा छन् भन्नुभयो, के योजना बनाउनु भएको छ?
एकदम त्यो सबै कुराहरू सार्वजनिक गरिरहनु पर्दैन होइन, किनभने कतिपय कुराहरू स्टेप बाई स्टेप हुन्छ नि त होइन। सबै कुराहरू अहिले नै सार्वजनिक गऱ्यो भने त भोलि त हामीलाई त कम अप्ठ्यारो हुन्छ नि त। तर हाम्रो नजरमा तपाईँ हामीले गरेका कामहरू पनि हेर्न सक्नुहुन्छ होइन। हाम्रो नजरमा पऱ्यो भनेपछि जनताको प्रतिनिधि हो नि त। कि चाहिँ मुख लुकाएर चाहिँ उही पहिलाका उहरू जस्तो भारततिर गएर लुक्नु पऱ्यो, चाइनातिर गएर लुक्नु पऱ्यो होइन, पलायन हुनु पऱ्यो होइन। यही देशमा बस्ने हो भने त यो देशको चाहिँ उसको नागरिकसँग फेस गर्न सक्नु पऱ्यो नि। अगाडि पछाडि सुरक्षा जनताको प्रतिनिधि भन्ने होइन, अगाडि पछाडि बडीगार्ड लिएर सुरक्षाकर्मी लिएर होइन, पुरा त दलबल सहित हिँड्ने त्यस्तो मान्छे के को जनताको प्रतिनिधि? खुलेर भिडमा हिँड्न सकोस् न जनताको प्रतिनिधि त। जनताको मत चाहिँ लिएर जनताको चाहिँ सेन्टिमेन्ट बोकेर हिँडेको मान्छे हो भने त खुलेआम चाहिँ भिडमा हिँडेर आफ्ना कुरा राखोस् न।
त्यस्तो गर्न सक्छ? कदापि सक्दैन। एकचोटि भिडभन्दा बाहिर, त्यो सुरक्षा घेराभन्दा बाहिर निस्केर देखाओस् त, जुत्ताको माला र कालो मोसो तिनको चाहिँ शरीरमा परेन भने मेरो मुखमा थुकिदिनुहोस्। भनेपछि सुरक्षा घेराभित्र बसेर चाहिँ आफ्नो चाहिँ दम्ब देखाएर हुन्छ र?
तपाईँहरू जानुहुन्छ त्यसरी कालो मोसो बोकेर?
परिआयो पनि गरिन्छ, समयले माग्यो भने गरिन्छ।
को को छन् त नजरमा?
रगत जब एउटा कुनै भारतीय मिडियाले भन्नुहोस् न मेरो राष्ट्रका विरुद्धमा तथा नाम बोलिरहँदा यिनका रगत उम्लिँदैन भने के को नेपाली यिनीहरू? भन्नुहोस् न, तथा नाम बोलेको छ। इतिहासमा कहीँ कतै गुलाम नभएको मेरो राष्ट्रलाई, मेरो देशका स्वाभिमानी नेपालीलाई कसैको गुलाम भनेको छ। तपाईँको रगत तात्दैन? यदि तपाईँ नेपाली हो भने तपाईँको रगत तात्नुपर्छ, किनभने तपाईँको स्वाभिमानका विरुद्धमा बोलेको छ नि त। भनेपछि किन बोलिरहेको छ भन्दा त हिजो हाम्रा नेपाली यी जो नेता जो आफूलाई चाहिँ एउटा सरकार भनिरहेका छन् नि त, उनीहरूको पोल्टामा लम्पसार परिदिए होइन, गर्न नहुने चाहिँ यो राष्ट्रघाती सन्धिहरू गरेका छन्। आज हेपिरहेको छ, तर अब हुँदैन। अब हिजोका जस्ता नेपाली दाजुभाइ छैनन्, हिजोका जस्ता रोजगारी दिने नाममा, हिजोका जस्ता समताको नाममा, हिजोका जस्तो चाहिँ भारतीय विस्तारवादको नाममा सुरुङ युद्ध गर्छौँ र नेपाललाई चाहिँ स्वतन्त्र बनाउँछौँ भनेर झुटा आश्वासन दिएको जस्तो सजिलो अब छैन। नेपाली जनता बुझ्ने भइसक्यो नि त, स्वतन्त्र एकदम स्वाभिमानी भएर एकदम आफ्नो स्वतःस्फूर्त आफ्ना कुराहरू चाहिँ पोख्न सक्ने भएका छन्। भनेपछि हिजो जसरी छक्काए, जसरी झुक्क्याए होइन, झुक्क्याएर यत्रो देख्नुहोस् त, दरबार हत्याकाण्ड जस्तो एउटा यो अपराधलाई कुनै एउटा चाहिँ भाइको उसमा थमाइदिएर यत्रो गणतन्त्र स्थापना गरेको रहेछ नि त। आज छर्लङ्ग तिनै जसका चाहिँ मालिक उनीहरूले बोलिरहेका छन्, किन तिनका विरुद्धमा बोल्न सक्दैन भनेको छ त। आज उनीहरूको चाहिँ त्यति बेलाका चिफहरूले अहिले बोलिरहेका छैनन्। हामीले माओवादी नेपालमा कसरी भित्र्यायौँ, गणतन्त्र नेपालमा कसरी भित्र्यायौँ होइन, कुन हाम्रो भूमिका के रह्यो भनेर आज प्रष्ट बोलिराख्दा तिनीहरूको प्रतिकार गर्न किन सक्दैन भनेपछि त वास्तविकता त त्यही रहेछ नि त। भनेपछि अब भन्नुहोस् त, कुन मुख लिएर जाने त्यो नेपाली जनता? पुष्पकमल दाहाल प्रचण्ड, म विशेष गरी उहाँलाई भन्न चाहन्छु, यत्रो चाहिँ हिजो भारतीय विस्तारवाद, हिजो भारतको विरुद्धमा सुरुङ युद्ध गर्छु भनेर खोकेर यत्रो चाहिँ परिवर्तन यो नेपालबाट राष्ट्र संस्था हटाएको होइन। आज खोइ त्यो खोक्रो राष्ट्रवाद कहीँ कतै चुइक्क बोलेको देख्नु भएको छ? छैन। भनेपछि अब आत्महत्या गरेर बिख कुन्दिन, सुसाइड गरे रे भनेर तपाईँले सुन्न पाउनुहुन्छ, किनभने ग्लानी त भएको होला नि त यहाँ, आफ्नो कुराहरू त छर्लङ्ग भइसक्यो।
तपाईँहरूको अबको स्टेप के हुन्छ?
अबको स्टेप भनेको मैले भनिसकेँ होइन, जसले जुन ठाउँबाट हुनुहुन्छ, तपाईँ चाहिँ पत्रकारिताको क्षेत्रबाट हुनुहुन्छ भने तपाईँले पत्रकारिताको क्षेत्रबाट आवाज उठाउनुहोस् होइन, म सडकमा छु भने म सडकबाट आवाज उठाउँछु। जो जहाँ जहाँ हुनुहुन्छ स्वाभिमानी हुनुहुन्छ नि त, तपाईँलाई आफ्नो स्वाभिमानप्रति त गर्व छ नि त, तपाईँलाई म स्वतन्त्र हुनुपर्छ सधैँ भन्ने त तपाईँ पनि चाहनुहुन्छ नि त, म कसैको गुलाम हुन्न भनेर त तपाईँ पनि चाहनुहुन्छ नि त। तर तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले चाहनुहुन्छ। भनेपछि तपाईँहरू अब आँखा खोल्नुहोस् होइन, यो सरकारका विरुद्धमा जसरी तपाईँहरूले उनीहरूलाई आफ्नो प्रतिनिधि चुनेर त्यहाँ पठाउनु भएको थियो, त्यसरी नै चाहिँ तपाईँहरूले रोडमा ल्याउने चाहिँ व्यवस्था गर्नुहोस्। युनिटी हुन्छ नि, युनिटीमा कति बल हुन्छ भन्ने कुरा त मैले भनिराख्नु पर्दैन, कति धेरै पावर हुन्छ युनिटीमा। बोल्नुहोस्, तपाईँहरू चुप रहँदाको परिणाम हो यो। उनीहरूले जे जे गरे पनि एकचोटि चुनाव आउँछ, चुनेर पठाउनु भयो, तर त्यो चुनेर पठाउँदाखेरि तपाईँले उनीहरूको प्रस्तावनामा हेर्नुहोस् कति राम्रा कुराहरू लेखेका थिए। वाह, मेरो राष्ट्र अब सुन्दर बन्यो, मेरो राष्ट्र अब शान्त बन्यो, मेरो राष्ट्र कुनै पनि राष्ट्रभन्दा मेरो राष्ट्र कमजोर छैन, त्यस्ता त्यस्ता कुराहरू चाहिँ देखाएर तपाईँको चाहिँ भोट कलेक्सन गर्यो नि त। एकचोटि भोट कलेक्सन गरेर सत्तामा पुगेपछि अब त्यहाँ कुनै पनि नेपाली जनताको भूमिका हुँदैन भन्ने त सोच्नु भएन नि। त्यहाँ पुगेपछि जनताको प्रतिनिधि भनेर जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही निर्णय गर्ने। भनेपछि अब तपाईँहरूले अबको चुनाव, मेरो चाहिँ आग्रह के हो भने अब नो भोट, यो राष्ट्रघाती सम्झौता यो भइरहेको छ नि त। अब तपाईँले मलाई प्रश्न गर्नुभयो नि, अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, रोडबाट केही गर्न सक्नुहुन्न भन्नुभयो नि। साँच्ची वास्तवमा त्यही भन्दै हुनुहुन्छ कि तपाईँ, हामी रोडमा कराउँछौँ, आज समातेर लान्छ प्रहरीले, हिरासतमा राख्छ, एक दुई दिन राख्छ, छोडिदिन्छ होइन, उनीहरूले जे पनि गरिरहन्छ। अब यो हुनु हुँदैन। यदि तपाईँ साँच्चीकै सचेत नेपाली नागरिक हो भने म तँलाई भोट दिन्न, तैँले मेरो भावना विपरीत काम गरिस्, मैले जुन कामको लागि तपाईँलाई त्यहाँ पठाएको थिएँ यो भएन भनेर म भोट हाल्दिनँ भन्ने एउटा चाहिँ अबको एउटा चुनावमा त्यो नो भोट पनि काउन्ट हुनुपर्छ। भनेपछि मेरो आग्रह के हो भने अब आउने चुनावमा, किनभने देखियो नि त हामीले जे आश गरेर पठाएका थियौँ त्यो त भएन नि त।
जे अपेक्षा गरेका छौँ त्यो अपेक्षाको रिजल्ट त आएन नि त। आज हामी दिनौँ सडकमा यो यस्तो महामारीको अवस्थामा पनि रोडमा उफ्रिरहनु पर्ने, उनीहरूको लाठी खाइरहनु पर्ने, के मेरो व्यक्तिगत स्वार्थको लागि गरेको हो मैले? के म सत्तामा पुग्नलाई गरेको हो? म त कुनै पनि पार्टीमा आबद्ध छैन नि त, तर दुख्छ नि त।
भोलिको दिन त योजना त होला नि होइन, राजनीति गर्ने,
भने अवश्य त छैन। मेरो इच्छा के हो भने मेरो अन्तिम साससम्म मैले यो राष्ट्रियताको विषयमा, मेरो स्वाभिमानका विषयमा, मेरा देशका नेपाली नागरिकका विषयमा बोल्दा बोल्दै मर्न पाऊँ, मेरो त्यति इच्छा हो।
राजनीति गर्नुहुन्न,
भन्नु राजनीति मैले भने नि, राजनीति गरिसकेपछि अहिले भन्नुहुन्छ तपाईँले, तपाईँ के भन्दा म नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुनुहुन्छ, तपाईँले प्रतिपक्षको भूमिका निभाउनु पर्ने हुन्छ, तपाईँ स्वतन्त्र भएर बोल्न पाउनुहुन्न त्यहाँ, तपाईँ सत्ता पक्ष हुनुहुन्छ अर्को एकजना भनेपछि होइन मैले त मेरो सरकारले मेरो उसको विरुद्धमा बोल्यो भने त मैले त हुँदैन हुँदैन, यो मेरो सत्ता पक्ष हो, मैले बोल्नु हुँदैन, तर म स्वतन्त्र हुँ भने त मैले त गलतलाई गलत सहीलाई सही भन्न सक्छु नि त, सक्छु नि त। तपाईँ जुन कुरा तपाईँ बोल्न सक्नुहुन्न एउटा पार्टीको बिल्ला भिरिसकेपछि, त्यसकारण म स्वतन्त्र नागरिक हो,
स्वतन्त्रै रहिरहनुहुन्छ।
एकदमै स्वतन्त्र नागरिक हो। जबसम्म मैले यो देशमा अन्याय देख्छु, मेरा आवाज अगाडि बढ्छन्, म अत्याचार देख्छु, म त्यहाँ हुन्छु होइन, किनभने त्यतिमा मलाई खुसी लाग्छ, कमसेकम म सही छु नि त, मैले राम्रोको लागि मैले आवाज उठाइरहेको छु, मेरा आवाजहरू परिवर्तनको लागि हो, जुन सकारात्मक परिवर्तन हुन्छ भनेपछि त त्योभन्दा ठुलो कुरा के हुन्छ भन्नुहोस् न। एउटा स्वाभिमानी नेपाली, एउटा स्वतन्त्र नागरिक भएर बाँच्नुभन्दा त एकचोटि तपाईँ स्वतन्त्र भएर हेर्नुहोस् न, अनि बल्ल थाहा पाउनुहुन्छ तपाईँलाई म किन मेरा आवाजहरू यति धेरै चर्का भइरहेछन्, किन यति धेरै बुलन्द भइरहेछन् भनेर।
तपाईँले समय दिनुभयो, तपाईँलाई धन्यवाद है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरा विचारहरू होइन, जुन सडकमा आजसम्म सडकमा चाहिँ राख्ने अवसर राखिरहेको थिएँ, आज मिडियाको माध्यमबाट तमाम नेपाली जनताहरूको माझ राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।